यो चाहिँ फुर्के चौर र आज फेरि पनि अर्को भिडियोमा तपाईलाई स्वागत छ। यति बेला म भने हेटौडा उपमहानगरपालिकाको यो फुर्के चौरमा छु र आज यहाँबाट फेरि पनि फास्ट ट्र्याकतर्फ लाग्दैछु र यहाँबाट भने दुईवटा बाटाहरू रहेका छन् फास्ट ट्र्याक पुग्नको लागि। एउटा चाहिँ पिचैपिच जान सकिन्छ र अर्को चाहिँ अहिले ट्र्याक बनाइएको छ, त्यो ट्र्याकबाट जान सकिन्छ। यो चाहिँ अहिले ट्र्याक खोलिएको छ। यहाँबाट चाहिँ करिब करिब 2 किलोमिटर चाहिँ पर गयो भने चाहिँ बुधने क्षेत्र आउँछ, अर्थात् फास्ट ट्र्याक आउँछ। र यता हेटौडाबाट आएँ म र यताबाट जाने हो भने चाहिँ यहाँबाट करिब करिब 3 किलोमिटर चाहिँ दूरी पार गरेपछि ठ्याक्कै फास्ट ट्र्याक आउँछ। र यो खास गरी मदन भण्डारी लोकमार्ग हो। यहाँबाट सिधै जाने हो भने चाहिँ सिन्धुलीसम्म पुग्ने हो भने चाहिँ यहाँबाट 100 किलोमिटर मदन भण्डारी हाइवे हुँदै लोकमार्ग हुँदै जान पर्छ। र म भने आज यो छोटो बाटो नभइकन यो यताबाट यो मदन भण्डारी हाइवे हुँदै फास्ट ट्र्याकतर्फ जाँदैछु र त्यहाँको अवस्था आज देखाउनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हेरौँ अब बाँकी दृश्य। ठ्याक्कै म यति बेला फास्ट ट्र्याकमा आइपुगेँ। यो यतापट्टि यो लोकमार्ग यता आइसकेपछि यहाँनिर फास्ट ट्र्याक भेटिन्छ, जुन चाहिँ फास्ट ट्र्याक यस्तो छ देख्न सकिन्छ। यो चाहिँ काठमाडौँ जानेतर्फको हो होइन, यस्तो यस्तो छ। र यहाँनिर चाहिँ ब्लक गरिएको छ, अहिले चाहिँ गाडी जान दिएको छैन त्यस कारणले। र यताबाट बाढी पनि आउँछ, यो बाढी पहिरो रोक्नको लागि पनि यो ब्लक गरिएको छ। खास गरी तपाईँले अहिले यति बेला यो देख्न सक्नुहुन्छ। र यता बोर्डहरू पनि झुन्डाइएका छन् होइन। माथि गयो भने माथि पनि पुल बन्दैछ। र यो चाहिँ प्याकेज नम्बर 3 पर्छ। खास गरी अलि माथिसम्म प्याकेज नम्बर 3 हो र यहाँबाट दक्षिणतर्फ प्याकेज नम्बर 3 करिब करिब 8 किलोमिटर रहेको छ, जुन चाहिँ यस्तो छ। र अब यो यता हेर्ने हो भने चाहिँ ठ्याक्कै तपाईँले यहाँ यस्तो देख्न सक्नुहुन्छ। यो सिधै यता लाग्ने भने दक्षिणतर्फ यो चाहिँ निजगढ जानेतर्फ हो, तर यहाँ बाटो चाहिँ यस्तो छ है, यस्तो छ हेर्नुहोस् यो। ल यहाँबाट सिधै चाहिँ माथि उ त्यो माथि चाहिँ फास्ट ट्र्याक, यहाँ पनि ठुलो पुल बन्छ होइन, पुल बन्छ। र यहाँनिर सायद मलाई लाग्छ यहाँनिर चाहिँ फ्लाइओभर बन्छ होला होइन, किनकि यो पहाडी के अरे यो मदन भण्डारी लोकमार्गलाई पनि हुने गरी चाहिँ यहाँ फ्लाइओभर बन्छ होला, जसले गर्दा यहाँ यति ठुलो छ। फेरि यो खोद छ, ठुलो खोद छ होइन, खोलै छ। खोला क्रस गरेर उतापट्टि माथि चाहिँ राजदमार भन्ने क्षेत्र उतापट्टि हो र सिधै चाहिँ गएको छ। म चाहिँ अहिले त्यतै जाँदैछु, जुन चाहिँ यो मदन भण्डारी लोकमार्ग हुँदै बकैया गाउँपालिकाको श्रीपुर, श्रीपुरबाट सिधै उता झरेर म जान्छु। यो चाहिँ मदन भण्डारी लोकमार्ग, यहाँबाट करिब 100 किलोमिटर छ सिन्धुली पुग्नलाई, सिन्धुली जिल्ला र सिन्धुली। र अनि यहाँनिर यो चाहिँ अलि पहिरोग्रस्त भएर चाहिँ यहाँनिर ढुङ्गाहरू खसेको छ र बनाउँदै गरेको अवस्था पनि देख्न सकिन्छ। र यतापट्टि भने यस्तो वाल उठाएको छ होइन। र अब म भने सिधै श्रीपुरतर्फ लाग्दैछु। श्रीपुर जुन बकैया गाउँपालिका वार्ड नम्बर 5 मा पर्छ र श्रीपुरबाट सिधै म फास्ट ट्र्याकतर्फ मोडिन्छु र जाने बाटोहरू पनि म तपाईँलाई देखाउँदै देखाउँदै आज लानेछु। अब अगाडि बढौँ। यता पनि बनाउँदै गरेको छ, हेर्नुहोस् है, यो लोकमार्ग बनाउँदै गरेको अवस्था हो। जे होस् यो सडक चाहिँ निकै सहज छ सिन्धुलीसम्म जानको लागि, एकदम आनन्दको छ। दुई लेनको पुरै पिचै पिच छ, एक दुई ठाउँमा छोटो छोटो कतै कतै भत्केको छ, त्यति मात्र। हेर्नुहोस् त कति राम्रो छ यहाँ, हेर्नुहोस् हेर्नु।
म अहिले श्रीपुर आइपुगेँ, बकैया गाउँपालिका। यो चाहिँ मदन भण्डारी लोकमार्ग हो र यहाँबाट अलि थोरै पर गइसकेपछि त्यहाँबाट ठ्याक्कै यतापट्टि लगभग दक्षिणतर्फ मोडिन्छु म र त्यहाँबाट चाहिँ फास्ट्यागमा पुगिन्छ र जाउँ त्यतातिर। म चाहिँ यो मोडमा आइपुगेँ। हुन त यहाँनिर यस्तो लेन मार्किङ गरेको छ र भिडियोमा चाहिँ अब कताबाट क्रस गरेको भन्ने देखिएला, तर गर्नै पर्ने हुन्छ। यहाँबाट सिधै मैले क्रस गरेँ यता। म चाहिँ भर्खरै यताबाट मदन भण्डारी लोकमार्ग हुँदै यहाँ आइपुगेँ श्रीपुर। यहाँबाट सिधै यता लाग्ने हो भने चाहिँ सिन्धुली, लगभग यहाँबाट 100 किलोमिटर रहेको छ र सिधै लोकमार्ग हुँदै मदन भण्डारी लोकमार्ग हुँदै। तर म भने यति बेला अब यहाँबाट हेर्नुहोस् यो पछाडि हो, यहाँबाट चाहिँ फास्ट्यागतर्फ लाग्दैछु र यो ठ्याक्कै यहाँबाट छुट्टिन्छ बाटो। अनि यहाँनिर सर्भिस लेन पनि देख्न सक्नुहुन्छ। यो सर्भिस लेन चाहिँ फास्ट्यागले बनाएको सर्भिस लेन हो। म यो सर्भिस लेनै लेन अगाडि जाँदैछु। म चाहिँ यता सर्भिस लेन हुँदै श्रीपुरबाट यहाँ पर आइपुगेँ। अगाडिपट्टि बकै गाउँपालिकाको वडा नम्बर 5 को कार्यालय पनि छ र यो सर्भिस लेन हुँदै हुँदै भने म फास्ट्यागमा पुग्छु र यतापट्टि गाउँ बस्ती पनि रहेको छ र गाउँ बस्तीको लागि पनि सर्भिस लेन बनाएको छ यो फास्ट्यागले। र म तपाईँलाई आज चाहिँ फास्ट्यागको प्याकेज नम्बर 3 तर्फ लाँदैछु, जुन चाहिँ अगाडि दमार राजदमार भन्ने क्षेत्र पनि बनिन्छ र म त्यतातर्फ लाँदैछु। भिडियोलाई हेर्दै गर्नुहोला। फास्ट्यागले चाहिँ यतापट्टि गाउँ बस्तीको लागि चाहिँ यसरी बनाएको छ। यो चाहिँ सर्भिस लेन, जुन सर्भिस लेनले अहिले चाहिँ एकदम सजिलो भएको छ। यो बखैया गाउँपालिकाको वडा नम्बर 5 को कार्यालय हो, यता यहाँनिर देख्न सक्नुहुन्छ हो यो भवन चाहिँ। र यसरी अहिले यो चाहिँ बनाएको छ। सायद मलाई लाग्छ यो पनि फास्ट्यागले बनाएको हुनुपर्छ यो सर्भिस लेन चाहिँ। र अगाडिपट्टि बस्ती छ र त्यो ठुलो बस्तीको लागि पनि यो सर्भिस लेन सबैतिर चाहिँ लगभग लगभग पिच भइसकेको अवस्था छ। यति बेला म भने सर्भिस लेनमा छु र यहाँ गाउँ बस्ती देख्न सक्नुहुन्छ र यहाँबाट यसरी चाहिँ डाइभर्सन दिएको छ। अब यहाँबाट सिधै फास्ट ट्र्याकतर्फ म लाग्दैछु। यहाँबाट अगाडि चाहिँ फास्ट ट्र्याकको लागि पनि पिचै बनाएको छ, पिचै पिच अगाडि र ठ्याक्कै अगाडि चाहिँ फास्ट ट्र्याक रहेको छ। र आज म तपाईँलाई त्यो फास्ट ट्र्याकको पछिल्लो अवस्था देखाउँछु। यो चाहिँ प्याकेज नम्बर 3 हो र यतापट्टि यो गाउँ बस्ती। अहिले चाहिँ म सर्भिस लेन हुँदै हुँदै यहाँ आइपुगेँ। यो चाहिँ अन्डरपास हो। अन्डरपासबाट चाहिँ अर्को बस्तीमा जानको लागि हो यो अन्डरपास र माथि भने फास्ट ट्र्याक हो। र यो अन्डरपासबाट म पारीतिर जाँदैछु, जुन चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ। ल बिस्तारै बिस्तारै ठ्याक्कै अहिले अन्डरपासबाट गाडी निस्क्यो। हेर्नुहोस् है, यसरी चाहिँ अन्डरपासबाट पास भएर जान्छ। अब म भने अगाडि जाँदैछु।
र फास्ट्यागको अब भने तपाईँलाई हतार भइसकेको छ, फास्ट्यागको पछिल्लो अवस्था चाहिँ देखाउँछु है। अब सिधै यताबाट जाँदैछु। यो हो अन्डरपास, फास्ट्यागको अन्डरपास पास भएर म भने यता बाहिर निस्केँ। हेर्नुहोस्, यो यस्तो बनाएको छ यो अन्डरपास। र अब म बाहिर आइपुगेँ र अब म तपाईँलाई देखाउँछु फास्ट्यागको पछिल्लो अवस्था। हेर्नुहोस् है, यहाँबाट घुम्दै घुम्दै अब म यो सर्भिस लेन थोरै यहाँ चाहिँ यो पिच भएको रहेनछ। अब म अगाडि जाँदैछु र तपाईँलाई लाँदैछु अब फास्ट्यागतर्फ। अब यहाँबाट उक्लिएर ट्याक्कै लाएर फास्ट्यागमा उक्लिँदैछु। वाह, यहाँ यस्तो छ है। आहा,